नमस्कार। आज हामी भक्तपुर दरबार क्षेत्रमा रहेको दत्तात्रेय मन्दिर अनि त्यहाँ रहेको त्यो एकदमै अनौठो तीनमुखे मूर्तिको बारेमा अलि गहिरिएर कुरा गरौँ है त। हाम्रो आधार चाहिँ दत्तात्रेय त्रिदेवको एकीकरण भन्ने एउटा लेख हो। अनि आज हामी यो ठाउँको रहस्य, यसको इतिहास अनि आस्थाका कुराहरू अलि खोतल्ने प्रयास गर्नेछौँ। सबभन्दा पहिले नै एकदम चाखलाग्दो कुरा के छ भने नि, यो एउटै मूर्तिमा ब्रह्मा, विष्णु र महेश्वर, मतलब त्रिदेव नै एउटै स्वरूपमा हुनुहुन्छ भन्ने विश्वास छ। यो त आफैमा गजबको कुरा भयो, होइन त?
हो, असाधारण मात्रै होइन, गहिरो दार्शनिक पनि। यो केवल धार्मिक आस्थाको कुरा मात्रै सीमित छैन। यसले त सृष्टि, पालन अनि संहार जस्ता ब्रह्माण्डका आधारभूत तर कता कता विपरीत देखिने शक्तिहरूको त्यो भित्री एकतालाई सङ्केत गर्छ।
ए, मतलब सृष्टि, पालन, संहार एकै ठाउँमा?
हो, यसले जीवनका अनेक पाटाहरू जस्तै जन्म र मृत्यु, सुख र दुःख, यी सबैलाई एउटै चक्रको रूपमा हेर्ने एउटा दृष्टिकोण दिन्छ क्यारे।
अनि पौराणिक कथातिर जाँदा दत्तात्रेय आफैमा अत्रि ऋषि र सती अनुसुईयाका छोरा, जसलाई त त्रिदेवको संयुक्त अवतार नै मानिन्छ नि, होइन?
हो, त्यो कथाले के गर्छ भने यो मूर्तिलाई केवल ढुङ्गा वा धातुको एउटा संरचना मात्रै होइन कि साक्षात् त्रिदेवको भौतिक प्रतीक, उहाँहरूको स्वरूप नै हो भनेर स्थापित गर्छ।
ए।
भक्तपुरको यो मूर्ति चाहिँ त्यही दिव्य एकताको त्यो दर्शनको मूर्त रूप हो, जसले हामीलाई त्यो गहिरो कुरा सम्झाइरहन्छ।
यहाँबाट त कुरा झन रहस्यमय हुँदै जान्छ। भनिन्छ नि, यो मूर्ति त एउटै ढुङ्गाबाट रातारात बनाइएको रे। यो अब खै लोककथा मात्रै हो कि यसको केही सांकेतिक अर्थ पनि छ होला?
खै, यो लोककथाले सायद मूर्तिकारमा कुनै दैवी प्रेरणा वा शक्ति थियो भन्ने सङ्केत गर्छ जस्तो लाग्छ। मतलब रातारात बन्नु भनेको त सामान्य मानवीय क्षमताभन्दा परको कुरा भयो नि त।
हो त नि।
अनि बिहान मान्छेहरूले एक्कासी त्यो तयार मूर्ति देख्दा जुन आश्चर्य, जुन श्रद्धा पैदा भयो, त्यसले यसको रहस्य अनि पवित्रतालाई झनै बढायो। सायद यो यसको अद्वितीयता, त्यो बेलाको कलात्मकतालाई बयान गर्ने एउटा तरिका पनि हुन सक्छ।
मूर्तिको बनावट नै हेरौँ न। तीनवटा टाउकोले ब्रह्मा, विष्णु, महेश्वरलाई जनाउने, तर शरीर चाहिँ एउटै। यसले के देखाउँछ त?
यसले एकदम स्पष्ट रूपमा ती तीन भिन्न देखिने शक्तिहरूको मूलभूत एकता र समन्वयलाई देखाउँछ। अझ रोचक कुरा के छ भने यो मूर्ति धातु र ढुङ्गाको एकदमै कलात्मक मिश्रणबाट बनेको छ। त्यसले त्यो बेलाको कारिगरी कति उत्कृष्ट थियो भन्ने पनि देखाउँछ।
ए, हो र?
अनि यही एकताको स्वरूपले गर्दा नै यहाँ दर्शन गर्दा तिनैजना देवताको आशीर्वाद एकैपटक मिल्छ। त्यसैले यसलाई शक्तिको केन्द्र, मतलब आसनका रूपमा पनि लिइन्छ।
अनि यही विश्वासले गर्दा होला यहाँ दर्शन गर्नाले जीवनमा सन्तुलन, शान्ति, समन्वय आउँछ भनिन्छ। बिहिबार त झन् निकै भिड हुन्छ अरे नि त।
हो, त्यो विश्वास मूर्ति स्वरूपसँगै जोडिएको छ। जसरी मूर्तिमा त्रिदेवको सन्तुलन छ, त्यसरी नै जीवनमा सन्तुलन आओस् भन्ने कामना। तर यसको ऐतिहासिक पक्ष पनि उत्तिकै महत्त्वपूर्ण छ नि।
कस्तो छ ऐतिहासिक पक्ष?
यो मन्दिर 15औं शताब्दीतिर राजा यक्षमल्लले बनाउन लगाउनु भएको मानिन्छ। त्यो समय त मल्लकालीन कला, वास्तुकलाको स्वर्णयुग जस्तै थियो।
अर्थात् यो ठाउँ धार्मिक मात्रै होइन, मल्लकालीन इतिहास र कलाको एउटा जीवन्त दस्तावेज जस्तै भयो, होइन त?
बिल्कुल, एकदम सही। मन्दिरका ती कलात्मक काठका खम्बाहरू हेर्नुहोस्, ती बुट्टेदार झ्यालहरू, जसलाई आँकी झ्याल भनिन्छ नि, ती सबैले यक्षमल्लको समयको त्यो कलात्मक उचाइ अनि धार्मिक समर्पणलाई प्रष्ट पार्छन्।
अँ अँ।
यो मन्दिर वास्तवमा भक्तपुरको सांस्कृतिक र ऐतिहासिक पहिचानको एउटा अभिन्न अङ्ग हो।
त्यसो भए दत्तात्रेयको यो तीन मुखे मूर्ति वास्तवमा भक्तपुरको आस्था, इतिहास, कला अनि रहस्यको एउटा सङ्गम जस्तो रहेछ। यो केवल हेर्ने मूर्ति मात्र नभएर अनुभव गर्ने धरोहर नै हो।
निश्चय पनि, एकदमै। र त्यो अनुभव, त्रिदेवको त्यो शक्ति र एकताको अनुभव आज पनि त्यहाँ पुग्नेहरूका लागि उत्तिकै जीवन्त र महत्त्वपूर्ण छ भन्ने कुरा जनविश्वासले देखाउँछ। अन्तमा एउटा कुरा सोच्न मन लाग्यो। सृष्टि, पालन र संहार जस्ता एक अर्काको विपरीत जस्ता देखिने शक्तिहरूलाई एउटै स्वरूपमा एकीकृत गर्ने यो जुन प्राचीन अवधारणा छ नि, यसले आजको यो अलि खण्डित, अलि तनावपूर्ण समयमा हाम्रो व्यक्तिगत जीवन, सामाजिक जीवनका लागि कस्तो अर्थ राख्न सक्ला?
हजुर।
यो एकताको सन्देशमाथि घोत्लिनु सान्दर्भिक होला कि?